नमस्कार। आजको पोडकास्टमा हामीसँग हुनुहुन्छ विगत लामो समयदेखि नेपालको पाक कला क्षेत्रमा आफ्नो अनुभव सँगाल्दै देश तथा विदेशका विभिन्न तारे होटलहरूमा एक्जिक्युटिभ सेफ समेत भएर काम गरिसक्नुभएका एउटा जोसिला सेफ बिनोद लामा। म उहाँसँग उहाँको विगतको अनुभव कस्तो रह्यो र भावी योजना के छ, उहाँ भर्खरै विदेशबाट स्वदेश फर्किनु भएको छ। सायद उहाँ यो चुनावको मौकामा भोट हाल्न पनि आफ्नो भोट एक मतको पनि बहुत मूल्य हुन्छ भनेर चुनावको अवसरमा मत हाल्न पनि आउनु भएको छ। यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सेफ बिनोद, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ, तपाईँ कहिले आउनुभयो नेपाल?
म ठ्याक्कै नेपाल आएको आज 28 दिन भयो सर।
28 दिन भयो।
हजुर।
कि भोट हाल्न आउनुभयो?
अब समय पनि त्यस्तै जुरियो र भ्याकेसनको टाइम पनि भयो र अब यो चुनावमा ठ्याक्क लाएर अब आफूले चाहेको पार्टीलाई भोट हाल्नु पाउँदा पनि एउटा खुसीको कुरा पनि भयो मलाई। र सँगसँगै अब यो चुनावपछि 10-12 दिन नेपालमा बस्छु, त्यस पिरियडमा के फरक भेटिन्छ त, अलिकति देशको सिचुएसन ठिक हुन्छ जस्तो लाग्यो भने चाहिँ म सायद सम्भवतः नफर्किनु सक्छ सर।
फर्किँदाखेरि कुन देश हो तपाईँको? अब
फर्क्यो भने पुरानै गन्तव्य माल्दिभ्स।
माल्दिभ्स।
हजुर।
के छ तपाईँको सेफको यो पाककलाको करियर चाहिँ कहिलेबाट सुरु भएको हो, कहाँबाट हो? तपाईँले डाडु पन्यु चलाउन सुरुवात गरेको दिनलाई तपाईँले सम्झँदा कसरी सम्झनुहुन्छ?
ओहो सर, यो त अति नै महत्त्वपूर्ण र लप लप कति सेफहरूले त बिर्सिनु सकेको कुरा पनि हो यो। मेरो चाहिँ कसरी सुरुवात भयो डाडु पन्यु चलाउन भनेर तपाईँले सोध्नु भएकोमा यसमा चाहिँ के छ भन्नुहुन्छ भने नि, ठ्याक्कै मैले सुरुवात गरेको चाहिँ आफ्नै घरबाट हो सर है। डाडु पन्यु चलाउन सिक्ने भनेको चाहिँ किन भन्नुहुन्छ भने ठ्याक्कै 2049 50तिरको कुरा होला, जब मेरो बुवा बित्नुभयो होइन, उहाँले स्वर्गमा हुनुहुन्छ, बुवा बित्नुभयो। त्यसपछि मेरो हजुरआमाले हामीलाई हुर्काएको हो र कहिलेकाहीँ म त्यतिखेर 8 वर्षको उमेरको थिएँ। त्यो बेलामा हजुरआमाले मलाई ठ्याक्कै लाएर कस्तो खालको समय हो भन्ने, अब के भन्ने, अब तपाईँको भदौ महिना जस्तो बेला थियो, सिस्नो टिपेर ल्याउनु भएको रहेछ। सिस्नो क्या सर, खोलाबाट सिस्नो टिपेर ल्याउनु भएको रहेछ। त्यो सिस्नोलाई केलाउँदाखेरि मेरो हात पोल्यो के, सिस्नोले पोल्यो। अनि अब हजुरआमाले भन्नुभयो तिमीले सक्दैन त्यो भनेर म जबरजस्ती त्यहाँ बसेर अनि कसरी बनाउने भनेर अनि उहाँले नै ल तिमी सिक्ने भयो म सिकाउँछु भनेर अर्को जोडीदेखि तैँले बनाउने हो भनेर उहाँले अनि त्यो सिस्नोलाई बनाउनु सिकाएको बेलादेखि डाडुभन्दा पनि सर फिर्के चलाएकोदेखि सुरु भएको मेरो सर,
फिर्केबाट सुरु भएको।
फिर्केबाट सुरु भएको अहिले।
जस्तो 49-50 सालमा काठमाडौँ आउनुभयो नि तपाईँ, त्यसपछि कानबाट चाहिँ 52 सालमा, 52 सालमा काठमाडौँ आइसकेपछि तपाईँले कुन होटलबाट सुरुवात गर्नुभयो?
हजुर 52 सालमा आउने सर म। हजुर सर। ठ्याक्कै मैले सुरुवात गर्ने बेलामा चाहिँ त्यतिखेर 7 घुम्तीमा होटेलभन्दा रेस्टुरेन्ट हो सर, 7 घुम्तीमा सन फ्रान्सिस पिज्जा क्याफे भन्ने रहेछ। त्यसलाई नाम परिवर्तन गरेर उहाँहरूले पछि नाम चेन्ज गर्नुभयो। त्यहाँनिर पिज्जा कुकबाट सुरु गरेँ सर। त्योभन्दा 6 महिना अगाडि चाहिँ मैले टुवाडेवा किचन भन्ने एउटा होटेल थियो, त्यहाँनिर काम गर्दा गर्दै उहाँहरूले चाहिँ मलाई यो हाम्रो त्यतिखेर Roman man power training centre, त्यहाँनिर 1 महिने कोर्स गर्ने मौका पाएँ। त्यसपछि मैले सुरु गरेँ सर।
के सुरुवातको दिनमा काम गर्दा कतिको दुःख हुन्थ्यो? अनि सेफहरूले आफूभन्दा सिनियरले सिकाउँथे कि सिकाउँदैन थिए?
सर त्यो बेलाको सिचुएसन, त्यो बेलाको चाहिँ सेफहरूको सोचाइ र त्यो बेलाको हेराइ र अहिलेमा धेरै फरक। तपाईँले राम्रो क्वेसन गर्नुभयो। त्यो बेलामा हामीले सिक्ने बेलामा छ नि सर, साँच्चीकै भन्नुपर्दाखेरि पकाइरहेको ठाउँमा हामी पुग्नु भनेको चाहिँ छ नि साँच्चीकै हिमाल चढे जस्तो थियो कि। अहिलेको कन्डिसन त कति फरक फरक सर, धेरै गाह्रो थियो।
नेपालमा कुन कुन चलेका होटल रेस्टुरेन्टहरूमा काम गर्नुभयो, अन्दाजी कतिवटा जति?
मैले ठ्याक्कै भन्नुपर्दाखेरि सर मैले एकदमै औँलोमा गनिन सक्ने मात्रै काम गरेँ सर, मैले धेरैमा गरेन। मैले 3टा जति रेस्टुरेन्टमा गरेँ, त्यो पनि पार्ट टाइमको रूपमा। र होटेलहरूमा भन्नुहुन्छ भने मैले सिर्फ 2टामा गरेँ, एउटा क्राउन इम्पेरियल होटेल भन्ने, यो लास्ट आवरमा भन्ने नि हुन्छ, लास्ट आवरमा गरेको हो मैले। त्योभन्दा अगाडि मैले होटेल मनासुलबाट खास ठ्याक्कै जर्नी सुरु भएको चाहिँ मेरो साँच्चीकै अब सेफ केयरमा चाहिँ सेफ क्यारियरमा चाहिँ के गर्नुपर्छ भनेर सुरुवात भएको चाहिँ मेरो होटेल मनासुलबाटै सुरु भएको सर।
कति वर्ष काम गर्नुभयो होटल मनासुमा?
13 वर्ष सर।
त्यहाँको साहुहरूले तपाईँलाई बेला बेलामा रिजाइन पनि दिए क्यारे त, तपाईँलाई त निकाले नि भन्ने सुनेको थिएँ।
निकालेको चाहिँ होइन सर, यो चाहिँ हजुरले अलिकति मिस्टेकली सुन्नुभयो होला। यो के चाहिँ भयो भन्नुहुन्छ भने बरु मैले छोड्छु म जान्छु भन्ने बेलामा चाहिँ बरु उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने के चाहिँ पुगेन, के चाहिँ भयो भनेर गाली गर्ने। र म फेरि कस्तो पनि थियो भन्नुहुन्छ भने अलिक छुकछुके बढी। अनि त्यहाँको मालिक चाहिँ उहाँ आफै फ्रान्सबाट चाहिँ एक्जिक्युटिभ सेफको ट्रेनिङ गरेर हस्पिटालिटी चाहिँ उहाँले फ्रान्सबाट सुरु गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ मलाई टाइम टाइममा कहिलेकाहीँ एक दुई थप्पड लगाउनुहुन्थ्यो, त्यस्तो खालको थप्पड होइन कि एउटा मायाले।
मायाले।
र उहाँले त्यो माया सँगसँगै उहाँबाट नै मैले सिकेको चाहिँ के भने मेरो घरमा मेरो फ्यामिलीलाई पनि थाहा छ, सबै सायद मसँग काम गरेको कति साथीहरू त्यहाँबाट पडोस भए, तपाईँको चाहिँ सिल्भर माउन्टेन, तपाईँको हाम्रो न्याथम कलेजदेखि सबैको ट्रेनिङ स्टुडेन्टहरू त्यहाँ आउँथे, उहाँहरू सबैलाई प्रायः धेरैलाई थाहा छ। उहाँले ल्याइदिनु भएको किताब मात्रै मेरो घरमा छ नि, हामी गाउँले भाषामा भन्दाखेरि त एक डोको थियो कि, त्यो किताबबाट नै मैले चाहिँ धेरै सिक्ने मौका पाएँ। साँच्चीकै हस्पिटालिटी बुझ्ने चाहिँ त्यहाँबाट पाएँ।
तपाईँको त्यसपछि तपाईँ विदेशतिर हानिनुभयो, नेपालमा र विदेशमा काम गर्दा चाहिँ के फरक पाउनुभयो?
यो चाहिँ सर साँच्चीकै भन्नुपर्दा आकाश पताल नै फरक छ भन्ने नि हुन्छ। अझै पनि हाम्रो नेपालमा 5 स्टार होटलहरूले पनि केही एक दुईवटा औँला गनिनेले त्यो लेभलको इन्टरनेसनल लेभलको किचनहरूमा काम गर्ने वातावरण बनाउनु भयो होला, नत्र त धेरै नै फरक पाएँ सर, धेरै नै।
है, के छ त्यहाँ नेपाली एउटा सेफ भएर अनि त्यत्रो किचन ह्यान्डल गर्दा त गाह्रो त होला नि त तपाईँहरूलाई।
त्यसैले म बार बार भन्ने गर्छु, नेपाली सेफहरू विदेश जानु हुँदाखेरि उहाँहरूले इन्टरभ्यू दिनुहुन्छ नि, खतरा खतरा सिभी बनाएर, सिभी र इन्टरभ्यूको भरमा तपाईँहरू नजानुहोस्, तपाईँहरू आफ्नो हातमा एउटा सक्षम कला लिएर जानुहोस्, अनि मात्रै त्यहाँको किचन सम्हाल्न सक्नुहुन्छ क्या तपाईँले, होइन भने चाहिँ गाह्रो छ। मलाई त मैले अघि भनिहालेँ तपाईँले, त्यो डोकोभरिको किताब र त्यो फ्रान्सबाट चाहिँ बिएचएम गरेर आउनुभएको ओनरसँग सँगै काम गरेको र त्यहीँबाट लिएको अनुभवले गर्दा मलाई विदेशमा सम्हाल्नुलाई 95% चाहिँ तपाईँको प्लस पोइन्ट भयो क्या।
तपाईँले अहिले जन्नु होटलमा मालदिप्समा काम गर्नु भने त्यो होटल कुन लेभलको होटल हो अनि नेपाली सेफहरू चाहिँ कति छन् त्यसमा?
साँच्चीकै भन्नुपर्दा सर, त्यहाँनिर नेपाली सेफहरू चाहिँ योभन्दा पहिला चाहिँ त्यहाँ थिएनन् र जब म गइसकेपछि अहिले 4जना प्रत्यक्ष कार्यरत हुनुहुन्छ त्यहाँनिर, तर उहाँहरू अलिकति आफ्नो आफ्नो लेभल हुन्छ, त्यो लेभलमा हुनुहुन्छ। अब
तपाईँ चाहिँ के एक्जिक्युटिभ सेफै हो?
होइन सर, विदेशमा गएर एक्जिक्युटिभ सेफ पाउनु भनेको त माउन्टेन चढ्नुभन्दा बढी हुन्छ नि सर नेपालीलाई अहिले।
तपाईँ यत्रो वर्ष 13 वर्ष होटल मनासुमा काम गरेर त्यत्रो फ्रान्सबाट सिकेर आएको ओनरसँग काम गरेर अनि एक्जिक्युटिभ सेफ हुनु तपाईँहरूले पनि ठुलो कुरा नगर्दा हुन्थ्यो होला नि त।
त्यसो भए त यहाँनिर बिएचएम गरेर कलेज पढाउने र त्यसपछि यहाँनिर 5 स्टार होटलमा चाहिँ सुसेफको लेभलमा काम गरेकोहरूले पनि त विदेशमा 5 स्टार होटलमा एक्जिक्युटिभ सेफ पाएको छ र सर अहिलेसम्म औँलो गनिने एक दुईजना होलान्, नभए आफ्नै रेस्टुरेन्टमा सेफभन्दा त अरू त छैनन् नि। ल हजुरले पाउनु भएको छैन भन्नुहोस्।
के छ मालदिप्सको खाना तपाईँहरूले विदेशमा गएपछि त त्यहीँको कन्ट्रीको खाना बनाउनु पर्यो, नेपालको त होइन। तपाईँहरू त यहाँ सेफ भनेको छ, मोमो चाउमिन यसो बटन आउने बित्तिकै सेफ भन्ने चलन छ क्या यहाँ। तपाईँहरूको क्याटेगोरी नै छैन। डक्टरको क्याटेगोरी हुन्छ, स्टाफ नर्सको हरेक विधामा क्याटेगोरी हुन्छ। सेफलाई चाहिँ अहिलेसम्म मलाई लाग्छ एउटै डालोमा हालेर सेफ, सेतो कोट लाउने बित्तिकै सेफ भइहाल्यो भन्ने खालको अहमता हुँदो रहेछ क्या। यो कतिको सत्यता हो?
हो, यो कुरालाई चाहिँ चिर्नुपर्छ हामीले सर। सत्य कुरा गर्दाखेरि तपाईँले एकदम राम्रो क्वेसन पनि उठाउनुभयो। अहिले नेपालमा साँच्चीकै नेपालको चाहिँ हस्पिटालिटी सेक्टर, नेपालको फुड कल्चर बिग्रेको नै यसैले त हो नि। तपाईँ मेरै कुरा गर्नुहुन्छ भने 14 वर्ष होटल मनासुलमा काम गरेको, 14 वर्ष होटल मनासुलमा काम गर्दाखेरि मैले किन जस्ट तपाईँको चाहिँ के अरे सुसेफ मात्रै पाएँ त? यो फ्रेड हो क्या सर। यसरी सिक्नु पर्यो, यसरी स्टल गर्नु पर्यो, अनि मात्रै म सेफ हो भनेर हिँड्नुहोस्।
तपाईँ एउटा पाककलाको पारखी हो होइन, पाककलामा तपाईँको राम्रो दखलता छ। तपाईँले अघि सगरमाथा चढ्न त गाह्रो छ नि भन्नुभयो, तपाईँले विदेशमा गएर एक्जिक्युटिभ सेफ चलाउने त्यो सपना चाहिँ कहिलेसम्म चाहिँ म यति वर्षभित्र चाहिँ म विदेशको अथवा स्वदेशकै कुनै पनि 5 स्टार होटलको चाहिँ एक्जिक्युटिभ सेफ बन्छु भन्ने त्यो सपना बन्नु भएको छ कि छैन? सपना देखेपछि नै साकार हुन्छ।
मैले टु बी फ्याट भन्नुपर्छ, मैले त्यो लेभलको सपना चाहिँ मैले कुनै ताकत त्यो जुन हजुरले भन्नुभएको जस्तो यो एउटा डाडुपना चलाउन जान्ने बित्तिकै म चाहिँ सेफ हो भनेर हिँड्ने जुन चलन छ नि, त्यो बेलामा त्यो एजमा मैले पनि सोचेँ होला, तर वास्तवमा चाहिँ मेरो त्यो लेभलमा मैले सोच्न छोडेँ। किन छोडेँ भन्नुहुन्छ भने सबैभन्दा पहिला सेफ भनेको नामको मात्रै सेफ लेखेर भएन क्या सर। सेफ भनेको त एउटा खाना बनाउने मान्छेले फ्रेन्च वर्डबाट सेफ भनिन्छ हो होइन, तर एक्जिक्युटिभ सेफ हुनुको लागि बिएचएम लेभलबाट तपाईँले पढेर आउनै पर्यो। हस्पिटालिटी सेक्टर फुड भनेको के हो, खानासँग के जोडेको हुन्छ त, खानामा के चिज चाहिँ पाइन्छ त भन्ने कुरा र लाई चाहिँ सही ढङ्गले बुझ्नु सके मात्रै त्यो लेभलमा सोच्नुपर्छ। तर मैले सोच्दैन, किनभने मेरो सिर्फ स्कुल लिभिङ सर्टिफिकेट मात्रै हो र मैले त्यहाँ सोच्दै पनि सक्दैन।
ठिक छ। जस्तो तपाईँहरूले अहिलेसम्म होइन नेपालमा पनि धेरै काम गर्नुभयो, विदेशमा पनि काम गर्नुभयो, नेपालको हस्पिटालिटी क्षेत्र चाहिँ मा सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
हाम्रो देश साँच्चीकै भन्नुपर्दाखेरि म त 75 भन्नु चाहन्छु, 75% त टुरिज्म नै लाग्छ है। यस्तो देशमा गभर्मेन्टले अलिकति राम्रो खालको थिति बनाएर अगाडि बढ्यो भने नि हस्पिटालिटी सेक्टरमा एकदमै धेरै सम्भावना छ सर, एकदमै धेरै सम्भावना देख्छु म।
अनि तपाईँहरू सम्भावना नि भन्नुहुन्छ होइन, यसो नेपाल आयो, परिवार भेट्यो, फेरि विदेश गइहाल्यो होइन। सम्भावनालाई त साकार बनाउनको लागि तपाईँहरू जस्तो दक्ष मान्छे त नेपालमै बस्नु पऱ्यो नि त।
यसमा म मानिँदैन सर।
पैसै ठुलो हो।
होइन होइन, मैले पैसामा गनेन नि
अनि किन त तपाईँ जतिको मान्छे त यहाँ अहिले हरेक होटलहरूले खोजी खोजी राख्छ त।
हो। किन भन्नुहुन्छ भने यो सुरुवात भएको भर्खर 1-2 वर्ष 2-3 वर्ष त भयो नि, 1-2 वर्ष भयो यो ट्रेन आएको, अलिकति होटल विकास भएको सुरु भर्खर 1-2 वर्ष त भयो नि सर। योभन्दा अगाडि के थियो त? र अझै पनि चिर्नुलाई, अझै पनि हामीले सिक्नुलाई नेपाली खानाको प्रमोसन गर्छु, नेपाली खानालाई विदेशमा पुऱ्याउँछु भनेर कति सेफहरू लागि पर्नु भएको छ। तर नेपाली खानालाई कुन तरिकाले चाहिँ पस्किँदाखेरि चाहिँ विदेशमा पुगिन्छ त, विदेशीले मन पराउँछ त भन्ने कुरो त हामीले सिक्ने चान्सै पाएको छैन।
तपाईँ एउटा सेफहरू के गयो 2 महिना 3 महिना एउटा होटलमा काम गर्यो, फेरि अन्त गइहाल्ने, एक ठाउँमा थिर नहुने, यो ओनर र सेफहरूको कुरा नमिलेर हो कि होइन, त्यो सेफको दक्षता क्षमता अनुसारको जुन स्यालेरी दिनुपर्ने हो नि त्यो नदिएर हो कि के हो? यो कुरा खुलाइदिनु त।
म त भन्छु यो सेफहरूले पाउनुपर्ने पारिश्रमको विषयमा तपाईँले कुरा उठाउनुभयो, त्यसलाई पनि जोड्नुभयो। म त भन्छु साँच्चीकै तपाईँ देशको लागि र नेपाली खानाको प्रमोसन गर्छु, आफ्नो देशलाई टुरिज्मलाई नेपाली खानाको पहिचान दिलाउँछु, नेपाली खानालाई उ गर्छु भन्ने लाग्ने भित्री मनबाट लाग्ने सेफहरूले पैसा हेर्दैन सर। उहाँले हेर्ने भनेको आफ्नो लगनशीलता, आफ्नो मेहनत र परिश्रम हेर्ने हो, खानासँग जोडेको संस्कृति र विविधतालाई हेर्ने हो होइन। त्यसलाई हेर्ने क्रममा तपाईँ मेहनत गर्दै जानुहोस् न, तपाईँको मेहनत त तपाईँले पो दिनु भएन त, तपाईँ एकजना ओनर हुनुहुन्छ, तपाईँले दिनु भएन, अर्कोले त दिन्छ नि।
अर्कोले त दिन्छ।
तपाईँको चाहिँ राम्रो तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँको राम्रो स्किल छ भने अर्कोले तपाईँलाई हायर गर्छ नि। तपाईँ देखाउनुहोस् न,
त्यो देखाउन सक्नु पर्यो।
देखाउनु सक्नु पर्यो।
सेफ विनोद, जस्तो तपाईँ 28 दिन भयो होइन नेपाल आउनु भएको, 21 गते चुनाव छ, तपाईँको निर्वाचन क्षेत्र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 होइन, के छ त्यहाँ, कसले जित्छ?
हजुर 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 सर, कसैलाई म विरोध पनि गर्दिनँ है, कसैलाई म हाई हाई पनि गर्दिनँ, तर म चाहिँ के भन्छु भने म जन्मेको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा है, अग्नि सापकोटाले आन्दोलन सुरुवात गरे। अग्नि सापकोटा भनेको स्कुलको प्राध्यापक पहिलाका, उहाँले पढाएको स्टुडेन्ट र माओवादीको चाहिँ तपाईँको
तपाईँ माओवादीको गुरिल्लै हो क्या त्यो बेलाको?
होइन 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 होइन, यो पनि होइन सर, म त्यो माओवादी गुरिल्ला बन्ने मैले चान्सै पाइनँ नि।
चान्स पायो भए जानुहुन्थ्यो।
होइन, म अलिकति अब त्यो बेलामा चान्स पाएको भन्दा पनि यस्तो हो, एउटा घरको समस्या, वातावरण, त्यो अनुसारकोले गर्दाखेरि म विदेशी हुनु पर्यो अथवा ब्याक हुनु पर्यो। त्यसले गर्दा माओवादीको म गुरिल्ला बनाएर हिँड्नु किन सर? अहिले पछि आएर माओवादीको भिजन मन पऱ्यो नि त मलाई
माओवादीले त चारचोटि पाँचचोटि प्रधानमन्त्री भइसके, देश सुधारे छैन, हिजो जनआन्दोलनमा गरेका घोषणाहरू केही पनि लागू भएको छैन। अहिले फेरि तपाईँहरू माओवादीलाई भोट हाल्ने, नयाँ पार्टीहरू आयो नि त यत्र।
सर। माओवादीले 10 वर्ष जनयुद्ध गरेर त देशका केही परिवर्तन गर्नु सकेन, हो कि सर भन्नु त? सक्नु भएन भने भर्खर सुरुवाती पाइला चाले जस्तो भइरहेछ। यी भर्खर जन्मेको पार्टीले के गर्छन् भने जनताले किन बुझ्दैन?
तपाईँलाई यसो भन्दै गर्दा तपाईँलाई गाली गर्लान् नि फेरि।
गाली त गरौँ न सर, गाली फ्याक्ट कुरा गर्दाखेरि गाली खान्छ नि सर, कसैले गाली गर्ला, कसैले ताली गर्ला। त्यसैले म त खुलेर भन्छु, पुरानो पार्टी अहिले पुरानो सोच त्यागेर जुन पार्टी अगाडि आएको छ उहाँहरूलाई तपाईँहरूले खुलेर समर्थन गर्नुहोस्।
नयाँलाई चाहिँ नदिने।
नयाँलाई फेरि तल जगदेखि आउनुलाई सुरुवात गर्नुलाई 5 वर्ष लाग्छ सर, त्यो बेलासम्म फेरि पल्टेला। अनि देशले कहिले मुहार फेर्ने, देशले कहिले चाहिँ नयाँ कुरा सिक्ने? बरु पुरानो जगलाई थाहा छ त, पुरानो चिजलाई थाहा छ नि त, कसरी चाहिँ यो देशमा के गर्दा चाहिँ ठिक परिवर्तन हुन्छ, जनताको भिजन के हो भन्ने कुराहरू त उनीहरूले खेलिरहेछ नि त। विदेशी कुटनीतिसँग कसरी सम्पर्क गर्ने भन्ने कुरा त खेलिरहेछ नि त। त्यसले गर्दा नयाँ परिवर्तन भएर आएको पुरानो पार्टीलाई परिवर्तन भएर आएको सोच परिवर्तन भएर आएको पार्टीलाई तपाईँको क्षेत्रमा तपाईँको जिल्लामा जो क्यापेबल जस्तो लाग्छ तपाईँलाई त्यसलाई दिनुहोस्। पुरानोलाई नदिउ पनि भन्दिनँ म, नयाँलाई नदिउ पनि भन्दिनँ।
भनेपछि तपाईँ यसपाला तारामा भोट हाल्ने।
म त तारामा डङ्गै।
तपाईँको ताराको त केही पनि छैन। हिजो हैँसा थडोमा हाल्नुभयो, फेरि सूर्यभित्र हैँसा थडोमा हाल्नुभयो, फेरि रुखमा भोट हाल्नुभयो, फेरि अर्को वर्ष अर्कोमा हाल्ने। त्यति गर्दा नि खालि माओवादी अनिखेर तारा कम्युनिस्ट भनेर बसेर देशले चाहिँ कहिले मुहार फेर्छ कि?
ल सर, यो 20-25 वर्षको प्र्याक्टिकलमा देशले मुहार फेरेको जस्तो लाग्दैन हजुरलाई?
खोइ त के भयो त? तपाईँ हिजो नि बरु यहीँ काम गर्न पाउनु भएको थियो, अहिले अब सबै गरेर खालि विदेश जानु परेको छ। तपाईँ जस्ता हजारौँ हजार दक्ष युवाहरू विदेश जानु परेको छ। खोइ त सिस्टम खोइ?
विदेश त सर अमेरिकाको पनि दोस्रा कन्ट्रीमा गएर काम गरिरहेको हुन्छ सर। यो विदेश त जानुपर्छ, यो त प्र्याक्टिकल हो, यो त प्र्याक्टिस हो कुनै पनि कन्ट्रीको। तपाईँलाई म फ्याक्ट भनौँ, माओवादी आन्दोलनले के गर्यो भनेर पहिला गाउँमा एउटा पुलिस डन्डी हल्लाउँदै आयो भने गाउँको मान्छे गाउँै सुनसान हुने गरी लुकिन्थ्यो। अहिले तपाईँको घरभित्र बोलेको आवाज सिंहदरबारसम्म पुग्न सक्छ। कसले परिवर्तन गर्यो त? फेरि भन्नु होला यो त परिवर्तन यो त आफै हुन्छ। होइन, परिवर्तन सुरुवात गर्ने मान्छेको ठुलो भूमिका हुन्छ। यो सुरुवात कसले गर्यो भनेर सोध्नुहुन्छ भने प्रचण्डजीहरूले आफ्नो ज्यानलाई दाउमा राखेर सुरुवात गरे हो नि त। यो कुरालाई बिर्सिनु भएन कि पब्लिकले।
भनेपछि यसपालाको भोट चुपचाप तारामा छाप नि त।
चुपचाप सर, यसमा कुनै डाउट छैन। सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 ले चाहिँ एक ढिक्का भएर एक ढुक्का भएर भोट दिनुपर्छ अनि आफ्नो सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 को आवाजलाई सिंहदरबारमा गुन्जिने बाटो बनाउनुपर्छ। चाहे सानो पार्टी होस् या ठुलो पार्टी होस्, एकजना भए पनि त्यहाँनिर उठाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
हुन्छ बिनोद सर, स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सर, तपाईँले एकदम राम्रो अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यस्तो कुराहरू भइरहनेछ, आइरहनेछ है, बोलाइदिनु होला, बोलाइदिनु भयो आजको लागि पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सर।